प्रधानमन्त्री पत्नी सबिनाको प्रष्टीकरण, त्यो झोला मेरो होइन। प्रधानमन्त्री पत्नी सबिना काफ्लेले चितवनबाट काठमाडौँ फर्किने क्रममा सुरक्षाकर्मीले बोकेको झोला आफ्नो नभएको प्रष्टीकरण दिएकी छन्। सामाजिक सञ्जालमा प्रधानमन्त्री बालेन्द्र शाह र उनकी श्रीमती काफ्लेको सुरक्षार्थमा खटिएका सुरक्षाकर्मीले बोकेको झोलालाई लिएर विभिन्न टिप्पणीहरू भइरहेका थिए। यसबारे बुधबार साँझ सामाजिक सञ्जाल मार्फत प्रष्टीकरण दिँदै काफ्लेले उक्त झोला सम्बन्धित सुरक्षाकर्मीकै रहेको बताएकी हुन्। उनी भन्छिन्, राजनीतिक परिवेश परिवर्तन भइरहेको अवस्थामा नेता वा कुनै राजनीतिज्ञको र उसको परिवारको सानाभन्दा साना कुराहरू आम मानिसले कौतूहलता, शङ्का र सचेतताले हेर्ने चाहना बढेको छ र हेर्न आवश्यक पनि छ। गलत छ भने खण्डन गर्न पक्कै पाइन्छ। तर चितवनको एउटा विशेष बसाइपछि आज काठमाडौँ फर्किने क्रममा मेरो परिवारको एउटा फोटोलाई लिएर ब्याग सुरक्षाकर्मीले बोकेको भन्ने समाचार देखेपछि अचम्मित छु अनि दुखित पनि छु। समाचार लेख्नु अघि घटनाको सत्यता बुझ्न जरुरी छ जस्तो लाग्छ, किनकि जुन सुरक्षाकर्मीले त्यो ब्याग बोकेको छ त्यो ब्याग उहाँको आफ्नै निजी हो। तर यहाँ अनेक शङ्का र अनेक अड्कलबाजीले मेरो चरित्र हत्या गर्न खोजिएको छ। तर महिलाको चरित्र हत्या गरेर चर्चामा आएको मिडियाबाट यो समाचारको सुरुवात गरिएको देखिएपछि यो नियोजित छ भन्ने मैले बुझेँ। पुराना र नयाँ उस्तै उस्तै भन्दै गरिएका टिप्पणी सबै हेरिरहेको छु। हुन त विगत केही समयदेखि मलाई पुराना श्रीमती पात्रहरूसँग दाँजेर अरू पनि समाचारहरू बनाइएको छ र कमेन्टहरू पनि गरिराखिएको छ, जुन कुरामा मलाई खासै बोल्नु परेको जस्तो लागेको थिएन। तर आजको ब्याग बोकेको समाचारले म चुप बस्न हुँदैन जस्तो लाग्यो। नयाँहरू आए तर नयाँहरूलाई हेर्ने पुरानो दृष्टिकोण चाहिँ अझै उस्तै छ। देशको चौथो खम्बा भनिएको मिडियाको समाज र निर्माण राजनीतिक विश्लेषणमा एकदमै ठूलो भूमिका हुन्छ र गैर जिम्मेवारी ढङ्गले यसरी समाचार बनाएर कसैको मानहानि गर्नु गैरकानुनी हो, जुन सुधारिनु जरुरी छ। हुन त म सार्वजनिक मान्छे हो, यो सबै कुरा प्रेस काउन्सिल मार्फत कुनै कानुनी प्रक्रिया मुद्दा मामिलामा लगेर गर्नुपर्ने हो। तर म एउटा आम नागरिकको हैसियतले आज यो कुरा गर्दैछु, किनभने यो एकदमै सानो कुरा हो र यस्तो सानोतिनो अल्झनमा अल्झिने मेरो समय र प्रतिष्ठा पनि होइन। बस यति हो कि यो सानो कुराले निम्त्याउने मानहानिका मुद्दाहरू हामी सबैले बुझ्न जरुरी जस्तो लाग्छ। बस यति हो कि यो सानो कुराले निम्त्याउने मानहानिका मुद्दाहरू हामी सबैले बुझ्न जरुरी छ जस्तो लाग्छ र यस्ता समाचार लेख्ने लेखनमा संलग्न पत्रकारहरूले सुधारिनुपर्छ भन्न चाहन्छु। त्यसैले यी कुराहरू लेखेँ।